दसैँभन्दा अगाडिको बासी मासु खानलाई मजा आयो यार। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहान उठ्ने बित्तिकै फ्रेस भएर रेडी भएर म जुम्बा क्लास जानको लागि निस्केँ। अनि साथीहरू, हजुरहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, हजुरहरूलाई कस्तो टाइपको कन्टेन्ट मनपर्छ? खाना पकाएको खाएको मतलब फुड भ्लगिङ मनपर्छ कि डेली लाइफ भ्लग मनपर्छ कि या त यताउता गएको ट्राभलिङ भ्लग मनपर्छ? कमेन्ट गर्नु होला है। हजुरहरूलाई जस्तो कन्टेन्ट मनपर्छ म त्यस्तै ल्याउने कोसिस गर्छु। जुम्बा क्लास सकिसकेपछि म मेरो होटेलमा गएँ। त्यहाँ गएर जुठो भाँडाहरू धोएँ। त्यसपछि मम्मीलाई देख्न सक्नुहुन्छ चिया पकाउँदै हुनुहुन्छ। होटेलमा गएर मम्मीको हातको तातो तातो चिया खाएँ, एकदमै मिठो लाग्छ कि मलाई चिया र दुनोट चाहिँ। देख्न सक्नुहुन्छ मेरो मुस्कान, वा what a cute boy I am. दसैँभन्दा अगाडि मम्मीले फ्रिजमा भैँसीको मासु राख्नु भएको रहेछ, त्यही लिएर जा भनेर भन्नुभयो। त्यसपछि मैले भाँडा धोएर भैँसीको मासु लिएर गएँ। मन्डीमा गएर गाजर काँक्रो किनेँ। त्यसपछि किराना पसल छिरेर 1 किलो चिनी लिएर गएँ, किनभने चिया खानु पर्ने हुन्छ नि त कहिलेकाहीँ। सामानहरू लिएर साइकलमा लागेँ घरतिर। घर गएर झ्याप लाएर एकचोटि नुहाइदिएँ। नुहाइसकेपछि भैँसीको मासु काट्न थालेँ। भैँसीको मासु चाहिँ फ्रिजमा राखेको भएर आइसै जमेको थियो, त्यो भएर काट्नलाई मलाई अलिकति गाह्रो भयो। काटिसकेपछि चक्कु धुनलाई धारामा गएको, जाँदा जाँदा लेउमा चिप्लेर ड्याङ्ग खुट्टा ठोकिरहेको, नङभित्र यत्रो मैला छिर्यो, मेरो त गाँडबाट पसिना आयो साथीहरू। हेराउँदाखेरि मेरो गरा दशा पनि चलेको छ भनेर भनिरहेको थियो, त्यो भएर नि होला यार, अनेक अनेक हुन्छ लाइफमा पनि, बिजोग भइरहेछ, कहिले राम्रो होला जस्तो त लाग्दैन मलाई त। न त फ्रेन्ड्स छ, न त गर्लफ्रेन्ड छ, न त रिलेटिभ्स, न कोही माया गर्ने मान्छे छ, न कोही साथ दिने मान्छे छ, न कोही हँसाउने मान्छे नै। मेरो भिडियो देखेर कतिपय मान्छेहरूले भन्ने गर्छ कि यो मान्छेलाई त केही मतलब छैन, बिन्दास, बौला जस्तो हरकत गर्छ, बच्चा जस्तो हरकत गर्छ, कहिले ठुलो हुने, कहिले बुझ्ने हुने, कहिले मेच्योर हुने। बट डिप डाउन जे छ मै भित्र छ नि त। मैले जे भोगेको छु त्यो मलाई मात्र थाहा छ, अरू कसैलाई थाहा छैन नि त गाइस। म भित्र पनि त धेरै पीडाहरू होला, मैले पनि त धेरै नराम्रो कुराहरू भोग्या होला। मैले चाहेको भए त मेरो व्यथाहरू सोसियल मिडियामा सुनाएर धेरै मान्छेको मैले पनि त सिम्पथी गेन गर्न सक्थेँ। मान्छेहरूले सबैको लाइफमा पोजिटिभ रोल खेल्दैन नि त, कसैको लाइफमा कोही नेगेटिभ हुन्छ, कसैको लाइफमा कोही पोजिटिभ हुन्छ। मेरो लाइफमा पनि त धेरै नेगेटिभ मान्छेहरू छन्, जसले गर्दाखेरि मेरो लाइफमा नेगेटिभ इम्प्याक्ट पर्यो होला, मलाई धेरै नै पीडा भयो होला। मैले चाहेको भए सबैलाई नराम्रो बनाएर मेरो अडियन्सको अगाडि त म त राम्रो बन्न सक्थेँ, तर no, that's not my personality, you know guys. म कसैलाई नराम्रो बनाएर आफू राम्रो हुन सक्दिनँ। म चाहन्छु कि मेरो भिडियोले कुनै मान्छेको मुहारमा मुस्कान आओस्। म अहिले मात्र 22 वर्षको केटा छु, त्यसैले कसैले नराम्रो भन्यो भन्दैमा म नराम्रो मानेर बस्नेवाला त छैन, किनभने लाइफमा धेरै कुराहरू गर्न छ मलाई। यदि हजुरहरू कसैलाई आफ्नो कुनै पनि ब्रान्डको केही सामानको पेड प्रमोसन गर्नु छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टा, टिकटक, युट्युब सबैमा नाम अजय पुनमगर छ, कनेक्ट हुनुहोला मसँग। मेरो खुट्टा दुखेको कारणले सन्दीप भाइले चाहिँ धेरै नै हेल्प गर्यो आज मलाई। सन्दीप भाइले चाहिँ स्टुडेन्टहरूलाई बेसिक लेभलको डान्स सिकायो, अनि त्यसपछि मैले हल्का फुल्का कोरियोग्राफी गराइदिएँ। त्यसपछि म घरतिर गएँ। बिहान खुट्टा ठोकिँदाखेरि ओभर दुखेर मैले नङै काटेन, अनि फोहोर पनि त्यहीँ खुट्टामै भएको कारणले खुट्टा चाहिँ पाकिसकेको रहेछ। मैले चाहिँ घर गएर डेटोलले सफा गरेँ। डेटोलले सफा गरेको त नङबाट पिप निस्किरहेको, पिप निस्क्यो, त्यसको एकैछिनमा रगत पनि निस्कियो। कसम साथीहरू, ओभर दुखिरहेको, दुखाइ खप्नै नसकेको। त्यही पनि जसो तसो गरेर खाना पकाएँ। तरकारीमा चाहिँ आलु र मस्यौरा थियो, ओभर मिठो भएको थियो। कसम 100 दिनसम्म 100वटा भ्लग हाल्ने च्यालेन्ज गरेको थिएँ नि त, आज 6 दिन पनि पुग्यो। भोलि भेटौँला, एक हप्ता पुरा हुन्छ। Bye bye, see you on next vlog, love you all.